हाम्रो घरको मान्छेको चाहिँ काम पनि छैन।
होइन, के साह्रो बिहान बिहानै गनगन गर्दैछौ?
काम छैन।
खै चिया ले। हौ, के साह्रो पो रिसाएर हिँड्छौ?
तिज पनि आइसक्यो।
हौ, आउँछ त हौ अनि।
माथिल्लो घरको दाजुले त दिदीलाई कोरियाबाट अनलाइन सपिङ गरिदिइसक्नु भएछ। हाम्रो चाहिँ पेरेङ्गो बुन्दै बस्नु।
हौ, हामीले चाहिँ कहाँबाट पाउनु हो त्यस्तो अनलाइन सपिङ गर्न?
जेसुकै होस्, खुरुक्क मलाई रातो साडी र तिलहरी चाहियो। यसपालिको तिजमा त सबै साथीहरूले नाच्नु बोलाएको छ, नत्र भने सिधै डिभोर्स।
हो त, अब सस्तो हुन्छ भने छेत्री नै बिगाऱ्यो। चाडबाडमा त महँगै भइदिँदो रहेछ नि त। अब छड्के तिलहरी र साडी किन्ने पैसा पो कहाँ खोज्नु जानु? चाडबाडमा त ठुलै पो दशा लाग्यो कि क्या मलाई। कहाँ खोज्नु जानु हो पैसा पो? कहाँ खोज्नु हो पैसा पो? पारी गाउँतिर पो छिर्नुपर्छ होला हौ।
हौ, सेवारो हो छालाङ्गे दाजु, कता हो अनि?
हौ, सेवारो। हात म त यसो पैसाको खोजीमा पो थिएँ हौ।
हौ, के चाहिँ आपत परेछ हौ दाजुलाई अनि यो तिजको अवसरमा?
होइन, अब बसेरै कुरा गरौँ होला, अब पैसाको अभाव हो कि त्यही भएर। अर्कै भाइ, बसेरै कुरा गरौँ न, अनि के पो थियो?
ल, ल, ल।
अब मेरो त यस्तै हो, पैसाको अभाव।
के छ हौ खबर दाजु?
हौ, पैसाको पो लास्टै अभाव परेर म त यसो घुमघाममा पो छु भाइ। के छ नि भाइको अवस्था?
त्यस्तो अनि आपत परेको पैसा?
हत, पैसा एकदमै चाहियो। अब यो तिज आउँदैछ नि त, त्यही भएर अब तिजमा पनि चाहियो होइन। अब बुढीलाई होइन, बुढीलाई दिनु पर्यो, नदिए पनि नहुने होइन। अब त्यो संस्कार मान्नु पर्यो नि त।
हो।
के कसो हो भाइ?
ठिक टाइममा हाम्रो भेट भएछ दाजु।
त्यही त, लु के पो अनि के गरौँ अनि?
यहाँ मसँग एउटा आइडिया छ।
आइडिया? कस्तो आइडिया भाइ?
यहाँ मैले एउटा अनलाइनको नि गजबको प्लेटफर्म भेटेको छु हौ।
हजुर, हजुर। होइन, के चाहिँ त्यस्तो छ अनि यो अनलाइनमा चाहिँ फेरि फोनमा चाहिँ के छ आजकल?
हेत्तेरिका, यहाँ पैसा लगानी गर्नुपर्छ, दिनै पैसा आउँछ।
हौ, त्यस्तो पनि हुन्छ र भनेको?
हैट, हुन्छ नि।
हौ, साह्रै राम्रो पो हो कि?
यो कम्पनी एसएमसी कम्पनी छ क्या।
के कस्तो हो? भनौँ त। एसएमसी?
हो, त्यहाँ चाहिँ पैसा लगानी गर्नुपर्छ होइन, मात्र भिडियो मात्रै हेर्नुपर्छ, पैसा त मालामाल।
होइन, अनि त्यो कसरी भिडियो हेर्दै पैसा आउँछ? यो सिस्टम कस्तो छ हौ?
धेरै छ नि, तपाईँको 3000देखि माथि छ क्या। तपाईँको
कतिसम्म मिल्छ? 1 लाखसम्म?
1 लाख हाल्नुभयो भने त अनि दिनको अनि धेरै आयो नि त।
हो र?
अनि 33,000को त अनि लगभग 1150 हुन्छ।
आमामा, त्यत्रो आउँछ? लु, साह्रै राम्रो पो रहेछ।
यहाँ लगानी गर्नुपर्छ दाजु। अनि त्यो तपाईँको त्यो भाउजूको अनि त्यो तिलौरी साडी पनि किन्ने, यहीँबाट पैसा आइहाल्छ।
ए लु, ठिक छ, ठिक छ, त्यो गरौँ न।
गरौँ होइन? हेर्नु है दाजु, यहाँबाट यस्तो यहाँ लिङ्क मेसेन्जरमा दिएको हुन्छ कि।
हजुर, हजुर।
हो, यो सेयर हुन्छ, अनि यहाँनिर आइडी बनाउँछ उतैबाट, अनि यहाँ चाहिँ पैसा राम्रो आम्दानी हुन्छ। अहिले त कतिले कमाएको छन् नि हौ।
हो र? त्यसो भए त म यसो के अरे बुढीसँग घरमा सल्लाह गर्छु।
ए हो?
त्यसपछि हुन्छ नि भाइ।
लु, जसरी तपाईँलाई यहाँ त विभिन्न पुरस्कार पो हुन्छ त।
हो र? यो चाहिँ कसरी हुन्छ पुरस्कार चाहिँ भाइ?
हुन्छ नि, म बिस्तारै जोइन भइदिनुहोस् न, अनि म भनिदिन्छु सबै कुरा।
ल, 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 हुन्छ।
लु, लु, अहिले सल्लाह गरेर आउनु त।
म चाहिँ म सल्लाह गरेर आउँछु ल।
एउटा मेम्बर त बढ्ने नै भयो, बोनस आउने भयो। एसएमसी, जय एसएमसी।
उफ, पैसा पनि भेटाइएन। सुन त, अनि अनलाइनबाट पो पैसा आउँछ अरे त अहिले त। तलतिर त्यो भाइ लागेको रहेछ। अनलाइनबाट राम्रो पैसा आउँछ अरे, लगानी चाहिँ गर्नुपर्छ अरे। कि कसो गर्नु? भैँसी पो बेचेर हालिदिउँ कि क्या हो?
अनि अनलाइनबाट पैसा त आउँछ?
किन नआउनु हौ? त्यो भाइले 5 लाख कमाइसकेछ, कहाँ कहाँ घुम्नु गएछ, के लुगाहरू किन्दैछ। यता सुन, त्यहाँबाट आएको पैसाले साडी, चोलो, तिलहरी किनौँला। अब जाबो भैँसी बेचिदिउँ। कसो? अरू सपिङ पनि गर्नै पर्यो।
ए अँ, हुन्छ, त्यसै गरौँ।
किन ढिलो गरेछन्? खै, सल्लाह गर्छु पो भन्थ्यो। आउँदैन त हौ दाजु त। यहाँ पर्खिनु पर्यो हौ।
सल्लाह पनि गरियो।
आयो। ए दाजु, आइयो।
होइन, अघि पो अनि भाइ आएर अघि बसिरहेको छ।
तपाईँले पर्खिँदा पर्खिँदा 1 घन्टा
म त अनि मोबाइल ब्याङ्किङमा पैसा हालेर भैँसी बेचेर उता त्यता पो गरेर आएँ त।
हो र? लु, एकदम ठिक गर्नुभयो
तपाईँले। लु त। लु, म त साह्रै पो खुसी छु त यो कुरा देखेर।
हैट तेरिका,
लु, यहाँदेखि सेन्ड हान्नु पर्यो होइन?
ल, कति हो? अहिले 1 लाखै गरौँ ल।
1 लाखै गर्नुपर्छ होला हौ। थोरैको गर्दा घाटा हुन्छ होला नि त।
ल, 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 1 लाख, ल, यहाँ, मेरो क्युआर यहाँ छ।
कसो गर्नु?
ल, ल।
भयो नि?
भयो, भयो।
ल, यो सिस्टम त अब सिकाउनुहुन्छ नि भाइले?
अब म आइडी बनाउँछु तपाईँको। अनि त्यस पछाडि पैसा खन खन्ती आउँछ। ल। ल, ढुक्क हुनुहोस्, भिडियो चाहिँ हेर्न नबिर्सिने फेरि।
भिडियो पनि हेर्नै पर्छ, होइन?
तपाईँलाई 20वटा भिडियो हुन्छ, 20वटा भिडियो हेरेको हेरेकै गर्नुपर्छ।
हामी त हेर्ने भने लु, राम्रो रहेछ।
ल।
लु, ल, ल, अब ल, छुटौँ।
छुटौँ ल। ल, अरू मेम्बर बढाउँछ।
ल, म पनि गएँ।
मेम्बर बढाइहाल्यो, मलाई के को टेन्सन, बोनस आइहाल्छ।
होइन, के भयो भाइ अनि फेरि यस्तो? होइन, एक्कासी हुन्छ भाइ, के भयो? होइन, के भयो त्यस्तो?
के भयो भन्नु न हजुर, त्यो अस्तिको एसएमसीले डुबाउन सम्म डुबायो नि हामीलाई त।
के गरेको नि भाइ? अनि म त त्यत्रो विश्वास गरेर भैँसी बेचेर पैसा लगाएको।
यो त राम्रो कम्पनी हो भनेको त, यो त ठग रहेछ नि यो दाजु।
त्यतिखेर म त लास्टै डुबेँ त हौ त्यसरी त। अनि भाइ, के गर्नु अब मैले?
के गर्नु?
अब बुढीले
तपाईँ जेसुकै गर्नु, म चाहिँ भागेँ यहाँ।
त्यसरी कहाँ हुन्छ भाइ? होइन, त्यसरी भागेर कहाँ हुन्छ भाइ? होइन, त्यसरी भाग्नु पाइँदैन नि यहाँ। त्यसरी भाग्यो भने त डुब्यो त, अनि म त बर्बाद भएँ त।
के गर्नु त अब, मैले पनि के कमाउला भनेर त्यहाँ जोइन गरेँ, अब तपाईँले पनि गरेँ, दुइटै ठगिन्छ।
ला, बुढीले मार्नै पर्यो अब मलाई, भाइले गर्दा म डुबेँ नि। डुब्यो अनलाइनबाट लास्टै।
तिम्रो घरमा तिमी आफै बस, म चाहिँ गएँ।
अरे, के गर्छ यो? अरे, यो त यिनी त। अरे, पख, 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 एकछिन पख, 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 एकछिन पख न, पख।
म त गएको, अब बस तिमी एक्लै।
हे भगवान, यो अनलाइन स्क्यामले त हुनुहार गर्यो, भएको बुढीले पनि छोडेर गयो। भैँसी पनि गयो।